जवानों, अभी जहाज 200 हाइट, 2000 हाइट पर है, डरना नहीं। अभी जोजिला पहाड़ पार करना है, डरना नहीं, जहाज पीछे खींचेगा, आगे आगे बढ़ते जाएगा।
नमस्कार हजुरहरूलाई, मेरो यो लोकल भोकल भिडियोस युट्युब च्यानलमा स्वागत छ। जस्तै तपाईँहरूले हेरिदिनु भयो होला पल्टने जीवन कथा भाग 1। फेरि आज म पल्टने जीवन भाग 2 लिएर आएको छु। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। तपाईँहरूले यो मेरो भिडियोलाई हेरेर मन पराइदिनु भएर फेरि पनि मैले पल्टने जीवन कथा भाग 2 लिएर आएको छु। तपाईँहरूले कमेन्ट्स गरिदिनुहोस्, सक्दो सक्दो तपाईँहरूले जति सक्दो तपाईँहरूले सेयर पनि गरिदिनुहोस् होला। तपाईँहरूको कमेन्ट मार्फत अझै योभन्दा राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु। हेर्दै गर्नुहोस् मेरो यो लोकल भोकल भिडियोस युट्युब च्यानल। आज तपाईँहरू फेरि पल्टने जीवन भाग 2 हेरेर फेरि मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।
यसो गर्दा गर्दा फर्स्ट छुट्टीमा मैले कति पायो भने 1500 थपेर आयो है।
त्यतिखेर धेरै हो नि 1500 है।
फर्स्टमा 1500कोले मैले 500को सामान किन्दाखेरि कलकत्ता फुटुल्यामा थियो।
हजुर।
भिक्ट्रीमा।
हजुर।
त्यहाँदेखि 500को सामान लिएर आउँदा बोक्नु नसक्ने ठाउँ पाएँ है।
हजुर।
त्यहाँदेखि सेकेन्ड छुट्टीमा 1400, त्यस्तो बढ्दै बढ्दै गयौँ।
हजुर।
घरमा ल्याउने पेमेन्ट पनि अलिअलि सेलेरी पनि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो है।
हजुर।
अन्त आर्मीमा चाहिँ 9000मा रिटायर भयो।
9000मा रिटायर भयो।
9000मा रिटायर भयो है।
हजुर।
9000मा रिटायर हुँदै म 99को 1 जुनको आउट हो।
ए, हजुर।
अन्त अहिले तपाईँको त्यो सेलेरी सोच्यो भने अहिलेको पेन्सन डरलाग्दो छ। पाकिस्तानले यस्तो हान्छ, हामीले भेट्दैन नि।
हजुर। ए।
रुख त्यो ढाडामै।
फौजी एकमा लाग्नु त राम्रो त राम्रो है।
फौजी त राम्रो नि।
अब तपाईँहरूलाई सामानहरू पनि क्यान्टिनबाट।
हामीले नानी यस्तो छ कि फर्स्ट आर्मीको दुःख त छ नि।
हजुर। दुःख चाहिँ दुःखै हो। हजुर।
तर दुःख एकै दिनमा बिर्सिहाल्छ।
हजुर।
दुःख बिर्सिहाल्छ, किनभने मनोरञ्जन गराइदिन्छ।
हजुर, हजुर।
अफसरहरूले।
हजुर।
जङ्गलबाट फर्केर आएर अपरेसन भन्छ नि।
हजुर।
अपरेसन गरेर आउँछ। अब त्यतिखेर नागाल्यान्डमा बस्यौँ, अपरेसनमा फस्यो, अङ्कलले धेरै दुःख पायो।
हजुर।
नागाल्यान्डमा पनि झन्डै झन्डै तातो गोली खाएको।
हजुर।
नागाल्यान्डमा पनि के भने, तपाईँहरूलाई थाहा छैन, ट्विस्ट मोर्टार बम भन्छ।
हजुर।
भुइँबाट हान्नुपर्छ।
हजुर।
दुश्मनमाथि हान्दाखेरि चाहिँ अब दलदल रहेछ जमिन।
हजुर।
अब बेरेल हुन्छ नि।
हजुर।
तपाईँको बम निस्केर जान्छ नि।
हजुर।
दुश्मनले हान्दाखेरि चाहिँ रुखको हाँगामा लागेर बम ब्लास्ट भएर झनै म आफै खतम भयो।
हजुर।
है, फेरि अर्को बम हान्दाखेरि चाहिँ टक्कै उल्फाको टाउकोमा भेटेछ, क्याम्पमा।
हजुर।
क्याम्पभित्र बम खसाइएर चाहिँ बल्ल त्यो क्याम्प चाहिँ कहाँ छ भने भन्नुहोस् न।
हजुर।
तपाईँको इन्डियाबाट 10 किलोमिटरभित्र बर्मा बोर्डर।
ए, बर्मा बोर्डर।
बर्मा बोर्डरमा है।
हजुर।
त्यो पनि सुन्नुपर्छ तपाईँहरूले।
हजुर।
दुःख नगरेको होइन आजभोलि।
हजुर।
गरेको हो। अन्त त्यहाँ पनि अपरेसन सक्सेस भयो।
हजुर।
मिलिटेन्टको सामानहरू सबै हामीले 3 दिनसम्म त जल्दै जलिरहेको थियो, आगो लगाएको।
हजुर।
जलायो। तर एउटा खुकुरी चाहिँ त्यो उल्फाको।
उल्फा।
उल्फा भन्छ नि।
हजुर।
यो नागाल्यान्डको उल्फा भन्छ है त्यसलाई।
हजुर।
त्यसमा चाहिँ एउटा खुकुरी ल्याएको थियो, पछाडि त्यो खुकुरी पनि हरायो हो। अन्त त्यहाँ पनि बाँच्यो, मरेन।
हजुर।
त्यस्तो त्यहाँ पनि गऱ्यौँ। यो नागाल्यान्ड, मणिपुर, इम्फाल, भन्ने चिजहरू चाहिँ सबै यो इन्डियाले क्या कहीँ छोडेन मैले।
हजुर।
तपाईँको सियाचिन ग्लेसियर चढ्यो।
हजुर। ए, चढ्नुभयो?
सियाचिन ग्लेसियर चढ्यो तपाईँको नम्बर 1 सियाचिन ग्लेसियर नम्बर 1मा चाहिँ बाना टप भन्छ। नम्बर 2मा चाहिँ के पो भन्छ, नम्बर 2 पोस्ट, त्यो पोस्टको नाम बिर्स्यो।
हजुर।
र सियाचिन ग्लेसियरमा चाहिँ हामी चाहिँ भिल्ला बेस भन्ने चाहिँ हवाई जहाजले ड्रप गर्छ।
हजुर।
बिल्ला पोस्ट भन्ने ठाउँमा चाहिँ हामीहरू बस्नुपर्छ।
ए।
बिल्ला पोस्ट चाहिँ फेरि यस्तो डाँडाले छेकेको छ नि, हिउँमाथि पुग्छ।
हजुर। ए।
र सियाचिन ग्लेसियरमा जमिन खोजेर पाउँदैन नानी।
ए है।
जमिन भने चाहिँ तपाईँको म खनेर जमिन निकाल्छु भन्दा पाउँदैन है।
हजुर।
बरफ कस्तो किसिमको हुन्छ भनेदेखि 3 किसिमको हुन्छ।
बरफ।
कालो, निलो, सेतो।
सेतो।
त्यसमा फेरि हामी बरफमा हिँड्ने त यो इन्डियाको सामानले सक्सेस हुँदैन नि।
ए हजुर।
इन्डियाले फेरि पछाडि सक्सेस गर्नुको लागि चोरेर बनाउनु कोसिस गरेको रहेछ।
हजुर।
तर सक्सेस भएन इन्डियाको सामान।
हजुर।
त्यहाँ तपाईँको ब्रिटिसको सामान इस्यु हुन्छ।
हजुर।
हामीलाई बुट कोप्लेस भन्छ नि, बुटको नाम चाहिँ बुट कोप्लेस भन्छ है।
हजुर। हजुर।
त्यो बुट कोप्लेस ढुङ्गामा हान्दा पनि बरु ढुङ्गा फुट्छ, जुत्ता फुट्दैन।
हजुर। हजुर।
अन्त त्यो बुटको मुनि पनि क्र्याम्पोन हुन्छ।
हजुर।
क्र्याम्पोन भन्ने चाहिँ पछाडि दुईटा नोक हुन्छ, छेउछाउमा यस्तो हुन्छ, अगाडि यस्तो चुच्चो हुन्छ।
हजुर। हजुर। त्यो हिमाल चढ्ने त हो सेम है।
त्यो अब त्यहाँ रुख पत्ता केही छैन, यस्तै हो, यस्तैमा चढ्नुपर्छ।
हजुर। हजुर।
यस्तैमा। अन्त आइसेक्स भन्ने हुन्छ है।
हजुर।
आइसेक्स रोप अब यसो हुन्छ।
हजुर।
रोप अप हुन्छ, आइसेक्स हुन्छ, क्राम्पोन हुन्छ, बुट कोप्लेस हुन्छ, रसियनको वर्दीहरू।
हजुर। हजुर।
पोको पार्यो भने यत्रो हुन्छ नि फेरि नानी।
हजुर।
तर त्योले आएको जस्तै गरम हुन्छ।
गरम हुन्छ, हावा छिर्दैन।
चस्मा खोल्नु सक्दैन।
हजुर।
चस्मा अलिकति खोल्यो भने आँखा खराब हुन्छ।
हजुर।
अन्त त्यही बरफलाई आइसेक्सलाई अलिअलि अलि खनेर चाहिँ त्यसैले पकाएर खाना खाने हो हामीले।
हजुर।
जमिन त पाउँदैन तपाईँको। रसियन टेन्ट लागेको हुन्छ। आइस पिटुन भन्ने एउटा हुन्छ है।
हजुर।
यो खालको हुन्छ, त्यसले खोपेर चाहिँ गार्नुहुन्छ हाम्रो टेन्टहरू क्या।
ए, ट्रेनहरू।
त्यसमा रसियन टेन्ट भन्छ त्यसलाई।
हजुर।
त्यसमा चाहिँ केही न त चिसो आउँछ, भित्र स्टोभ जलाउँछ।
हजुर।
स्टोभ 3टा 4टा स्टोभ जलाइराखेपछि चाहिँ त्यो त कन्टिन्युस हो, हवाई जहाजले फ्याँकेको फ्याँकेको गर्छ।
हजुर।
यो अहिले फेरि बखत बखतमा टुँ गरी हिँड्दैछ नि त।
हजुर हजुर।
यो सियाचिन ग्लेसियरको रासिन हो है।
ए, रासिन।
तपाईँलाई थाहा हुनुपर्छ, अरू जग्गामा छैन।
हिउँदोमा डुङ।
यो आकाशमा हिँड्छ नि।
हजुर।
M32 भन्छ, त्यसको नम्बर हो।
हजुर।
M32। उहाँले चाहिँ कति 12 लोड बोक्छ है।
ए।
12 लोड, एक लोडमा चाहिँ प्यारासुट 3टा लागेको हुन्छ।
हजुर।
अन्त त्यो पाइलट अफसर चाहिँ सही छ, राम्रो छ भने हाम्रो इन्डियाको बोर्डरमा गिराउँछ।
हजुर।
अन्त अगर पाइलट अलिकता ऊ अलिकति ट्रेनिङ अलिकति पाएन भने उसको उहाँको लोड चाहिँ फेरि पाकिस्तानतिरै जान्छ नि।
ए, प्यारासुटबाट जान्छ।
पाकिस्तान गएपछि त हामीले नि।
पाउँदैन। हजुर।
त्यो गयो गयो।
हजुर।
त्यो सियाचिन ग्लेसियरमा तपाईँको अजम्बरीको काजु, बदाम, बासमती चामल 5-5 केजीको दिन्छ हाम्रो जवानको लागि है।
हजुर हजुर। ए हजुर।
तर के गर्नु, खानु सक्दैन, अक्सिजन हुँदैन।
हजुर।
त्यहाँ तपाईँको हेलिप्याड, हेलिकप्टर, हामीले आर्मीले चित्ता 1, चित्ता 2 भन्छ है।
हजुर।
पटाटाटाटा पाकिस्तानको डाँडा माथिबाट डाँडाबाट उड्यो भने त फेरि पाकिस्तानले हानिहाल्छ।
पड्काइहाल्छ। हजुर।
अन्त अलिक मुनि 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 गरेर घुमिरहन्छ। पोस्ट पोस्टमा कहाँ पेसेन्ट बिमार छ, जुरुकै उठाएर बरफमाथि टक्रक्कै बसेर जुरुकै उठाएर लान्छ।
ए हजुर। ए।
अन्त लद्दाखमा जनरल हस्पिटल छ।
ए। हजुर।
लद्दाखमा है।
हजुर।
लद्दाखमा जनरल हस्पिटलमा पुऱ्याएर चाहिँ बाँच्ने खाल छ भने सुरुङमा हाल्छ क्या।
हजुर।
बाँच्यो भने बाँच्यो, बाँचेन भने मरिहाल्छ।
हजुर।
तर त्यहाँ तपाईँको आधा घन्टा 15 मिनटमा मर्छ है फेरि।
ए है।
15 मिनटमा फल मर्छ है।
हजुर।
बिमार भएपछि चाहिँ बिमार दुई किसिमको हुन्छ। हापु भन्ने एउटा हुन्छ, हाइपोटेन्सन भन्ने एउटा बिमार, दुईवटा हुन्छ। त्यसले भेटेपछि बाँच्दैन, टाउकोमा लाग्छ कि त्यो खालको बिमारी चाहिँ सियाचिन ग्लेसियरमा हुन्छ।
हजुर।
खानु सक्दैन त्यहाँ, मांस मासु केही खानु हुँदैन।
हजुर।
सिर्फ एकदम भगवान्को बराबर, त्यो त भगवान् बराबर हो नि त, अब त्यहाँ केही त छैन।
केही छैन।
अन्त त्यहाँ एउटा दुई चिज सामान चाहिँ देख्नुहुन्छ तपाईँहरूले।
हजुर।
गयो भने एउटा काग हुन्छ।
हजुर।
त्यो पाकिस्तानको काग है त्यो।
हजुर।
पाकिस्तानको कागले के भन्छ भनेदेखि अल्लाह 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 भन्दै बरफ त्यो सुक्खामाथि फस फस चाहिँ टिप्दै खान्छ, त्यसको खानै त्यही हो।
त्यो कागको चाहिँ।
अन्त उहाँ चाहिँ पाकिस्तानतिरको कौवा चाहिँ काग चाहिँ अल्लाह अल्लाह मात्रै बस्छ नि।
हजुर।
र हाम्रो कानमा त काग काग भनेको छ नि।
हजुर।
हाम्रो इन्डियाको काग काग भन्छ, त्यो उहाँको काग काग भन्दैन।
ए।
अल्लाह अल्लाह भन्छ। पक्कै नै पाकिस्तानै जस्तो बोल्छ।
है।
अन्त चाइनाको।
हजुर, कति महिना बिताउनु भयो ग्लेसियरमा?
उहाँ धेरै बस्नु पाउँदैन नानी।
एक महिना?
30 दिन।
ए, 30, एक महिना?
एक एक महिनाको।
एक एक महिना।
त्यसमा तपाईँ एक महिनाभित्र चाहिँ तपाईँको दारी जुङ्गा योहरू के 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 केही काट्नु हुँदैन।
हजुर।
माथिबाट केही त्यो छुरीहरू लाउनु हुँदैन नि।
हजुर।
पुरै हामी पन्जाबी सरदार कोही त दारी जुङ्गा हुन्छ हो, काट्नु पाउँदैन।
हजुर। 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 हजुर।
अन्त फेरि तल झरेर लद्दाखमा आएर त फेरि काट्नु हुन्छ।
काट्नु।
तर लद्दाख मात्रै होइन नि फेरि।
हजुर।
माथिबाट अब सियाचिन ग्लेसियरबाट डाउन भएपछि चाहिँ फेरि यो लद्दाखमा बस्छ, लद्दाखदेखि फ्लाइ हुन्छ।
हजुर।
एउटा के अरे हुन्डुङ भन्ने जग्गा पाउँछ है।
हजुर।
जग्गाको नाम हुन्डुङ हो।
हजुर।
कानबै ग्राउन्ड छ त्यहाँ पनि काफी त्यस्तै एक 15 दिनसम्म राख्छ कम्प्लेन चेन्जिङको लागि।
हजुर। चेन्जिङको लागि।
चेन्जिङको लागि। त्यहाँदेखि फेरि एउटा गरम पानी छ।
हजुर।
लद्दाखदेखिको उतै नै हो, एउटा चुमाथाङ भन्ने जग्गा छ कि।
हजुर।
त्यहाँ त गरम पानी छ। अन्डा त्यहाँ ढुङ्गा हालेर अन्डा राख्यो भने 3 मिनटमा अन्डा पाक्छ।
पाकिहाल्छ, तातो पानी।
तातो पानी।
हजुर।
त्यो हावामा उड्छ, बुङ, उभै जमिनबाट निक्लिन्छ।
हजुर।
त्यो त भगवान् बराबर हो। त्यहाँ के छ के छ। त्यहाँदेखि तपाईँको फेरि हामी जलन्धर टु चण्डीगढ टु लद्दाख, हाम्रो जहाज ग्राउन्ड चाहिँ चण्डीगढ हो।
हजुर।
चण्डीगढ हो, गाह्रो चाहिँ यहाँ हामी फ्लाइ हुनुपर्छ जहाजमा।
हजुर।
उड्नुपर्छ। माथि मौसम क्लियर छ भने लद्दाखमा
हजुर।
तल अर्डर दिन्छ।
हजुर।
अर्डर दिएन भने फेरि हामी माथि मौसम क्लियर छैन भने जहाज जानु पाउँदैन।
हजुर।
माथि अर्डर क्लियर छ भनेपछि चाहिँ हामी चण्डीगढ उठाएर लान्छ।
हजुर।
तपाईँको त्यहाँदेखि एउटा जुजुला पहाड भन्छ है।
हजुर।
त्यहाँ तपाईँको भगवान् जाने अब के छ, त्यहाँ पाइलट अफसरले एनाउन्स गर्छ जहाजभित्र।
हजुर।
हिन्दीमा भन्नुपर्छ है।
हजुर।
जवानो, अभी जहाज 200 हाइट, 2000 हाइट पर है, डरना नहीं, अभी जुजुला पहाड़ पार करना है, डरना नहीं, जहाज पीछे खींचेगा, आगे आगे बढ़ते जाएगा, तब तक डरना नहीं है जवानों भनेर चाहिँ एनाउन्स गर्छ।
हजुर।
अन्त त्यो जोजिला पहाडबाट चाहिँ स्वाट्टै छिराइसकेपछि चाहिँ तान्नु छोड्छ।
हजुर।
जहाज तान्नु छोड्छ। त्यहाँदेखि बल्ल लेहमा ल्यान्ड हुन्छ। जो लेहमा बस्ने भए लेहमा ल्यान्ड हुन्छ। उता प्रतापपुर भन्ने ठाउँ पनि छ फेरि।
हजुर।
हवाई जहाज।
हजुर।
प्रतापपुर भन्ने ठाउँमा पनि छ।
हजुर।
त्यहाँ लेहदेखि फेरि प्रतापपुरमा डाउन गर्छ। त्यहाँदेखि फेरि माथिबाट छुट्टी आउने जाने लिएर आउँछ तपाईँ, फेरि चण्डीगढ डाउन गर्छ।
हजुर।
कोही कोही चाहिँ दिल्लीमा डाउन हुन्छ, कोही चण्डीगढमा ल्यान्ड हुन्छ। त्यसरी चाहिँ 3 साल चाहिँ नानी मैले जहाजमा ड्युटी गरेँ।
हजुर।
है।
अब तपाईँले लडाइँतिर पनि भाग लिनुभयो, लडाइँ?
म सेकेन्ड थर्ड ग्लेसियरमा वारबाट म रिटायर भएको हो।
हजुर।
वार लडेर चाहिँ म रिटायर भएको हो नानी।
हजुर।
अनि यता 1986मा चाहिँ म यता तवाङ,
तवाङ।
अरुणाचल तवाङमा।
अरुणाचल।
नेफा ओ चाइना बोर्डरमा बस्नुभयो।
हजुर।
चाइना बोर्डरमा बस्दाखेरि तपाईँको एउटा हाम्रो जाने बाटो चाहिँ ती गुम्फा, आनी गुम्फा, दलाई लामाको गुम्फा, गोर्सुम भन्ने ठाउँबाट चाहिँ हामी हिँडेर जानुपर्छ।
हजुर। हजुर।
त्यस्तो घने जङ्गलबाट पनि हामी लहराहरू पहाडहरू पक्रिँदै हामी पहाड पारेर पहाड चढेर हिँडेको हो लम्फू भन्ने ठाउँमा, चाइना बोर्डरमा।
हजुर।
त्यसमा तपाईँको लम्फू भन्ने ठाउँमा चाहिँ तपाईँको चाइनाको पहर, बिजुली पहर अलिकति हाम्रो इन्डियाकै भित्रै छेउछेउमै पर्छ।
हजुर।
त्यहाँ पनि हामी गएको हो। र 1986मा चाहिँ म तवाङमा थियो।
हजुर।
तवाङको नि बहुत डेन्जर, मम्फाको देश हो।
हजुर।
डेन्जर हो। 1964को वारमा त्यहाँ लडेको रहेछ। त्यसमा चाहिँ तपाईँको दुईटा नानीहरू रहेछ। एउटाको नाम शिला हो, एउटाको नाम नुरा हो।
हजुर। हजुर।
जसवन्त सिंह घाट भन्ने छ।
हजुर।
जसवन्त सिंह चाहिँ त्यो नानीहरूको पछाडि लागेर चाहिँ बाँकी पल्टन भगौडा भएछ।
हजुर।
न्यु मिसामा खेदेको रहेछ चाइनाले।
हजुर। हजुर।
बाँकी चाहिँ त्यहीँ लुकेर बसेछ। जसवन्त सिंह चाहिँ लुकेर बस्नु हुन कारणले जसवन्त सिंहले फायरिङ गर्ने, शिला र नुराले डिजाइन डिजाइनको बम बसराहरू बमहरू टिप्दै दिँदै जसवन्त सिंहले फायर गर्दै बस्दाखेरि चाहिँ 3 दिनसम्म चाहिँ चाइनालाई रोकअप गरेको रहेछ त्यहाँ।
हजुर।
रोकअप गर्दाखेरि चाहिँ अन्त चाइनाले चाहिँ सोध्नुभएछ, त्यो नुरा शिलालाई भेटेर पक्रेर त्यहाँ चाहिँ कति मान्छे छ, फौजी छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटै छ भनिदिएछ।
हजुर।
अनि जसवन्त सिंहकोलाई पक्रेर जसवन्त सिंहलाई चाहिँ चाइनाले काटेर लगेछ, टाउको लगेर गएको रहेछ।
हजुर।
चाइनाले फेरि यो मान्छे चाहिँ बहादुरे मान्छे चाहिँ एकजनाले 3 घन्टा रोक्ने फौजीलाई रोक्नुलाई चाहिँ तिमीहरूले टाउको काटेर किन ल्याइस्, यसलाई चाहिँ जिउँदा ल्याउनुपर्छ, यसले त ठुलो काम गरेको छ, किन काटिस् भन्दाखेरि चाइनाले उल्टो आफ्नै फौजलाई पनि जसवन्त सिंहको नाममा सातजना चाहिँ चाइनाले अर्डर दिएर मारेको हो। अनि त्यो जसवन्त सिंह त्यहाँ छ तपाईँको शिला टप, नुरानाङ टप, जसवन्त सिंह घाट भन्छ।
हजुर।
तवाङमा है, तवाङमा छ त्यहाँ तपाईँको लम्फू। अनि लम्फूदेखि अगाडि चाहिँ हाम्रो इन्डियाको बाटो छैन।
हजुर
लम्फू आखिरी दम चाइना बोर्डर हो, त्यहाँदेखि अगाडि छैन।
हजुर
यता चाहिँ हाम्रो मम्फाको आनी गुम्फा, मम्फाको देश हो।
हजुर।
मम्फा आनी गुम्फाको गुम्फाहरू पनि छ, बैशाखी भन्ने जग्गा पनि छ। अनि त्यसमा चाहिँ दलाई लामाको चाहिँ गुम्फा चाहिँ गर्सम भन्ने ठाउँमा छ है।
त्यो जग्गा चाहिँ अरुणाचल पर्छ।
86मा अरुणाचल
86। तपाईँ चाहिँ यो फौजमा हुँदा यता सिक्किमपट्टि चाहिँ ड्युटी गर्नु भएन?
सिक्किममा आयो, सिक्किममा आयो।
यता छङ्गु साइडहरू?
माथि
ए नाथुलाहरू आउनुभयो है?
नाथुलामा बस्यो। नाथुला बसेर नाथुलामा धेरै बसेन, 90 दिन, 3 महिनाको ओपिलोड चलेको थियो।
90 दिन गर्नुभयो।
हामी ओपिलोड चाहिँ तर हामी यहाँ पर्मिट नै आएको होइन, बिना गुरी थियो हाम्रो 66 ब्रिगेड।
हजुर हजुर।
त्यहाँदेखि हामीहरू यो दसैँ तिहारमा चाहिँ सिक्किममा ओपिलोडमा आउनुपर्छ।
ए हजुर, पहिला दसैँ तिहारमा चाहिँ जहिले पनि उँधोबाट फौजी आउँछ, यता फेरि नेपाली फौजीहरू फर्किन्थे नि है,
हजुर आउनुपर्छ। हजुर हजुर, हाम्रो गोर्खा पल्टन चाहिँ सबै बर्डरमा खान्छ।
फर्किन्छ दस। हजुर
त्यसले गर्दाखेरि म पनि 3 महिनाको ओपिलोडमा माथि नाथुला बोर्डर सबै क्रस गरेर खायौँ, दुःख गरेर हामी फर्क्यौँ।
हजुर हजुर। अन्त तपाईँ फौजीमा पल्टनमा लागेर चाहिँ कति उमेर पुग्दा तपाईँले बिहे गर्नुभएको?
रिटायर
होइन, पल्टनमा तपाईँले पल्टनमा लागेर तपाईँले कति उमेरमा बिहे गर्नुभयो?
2 साल, 2 सालको बादमा गरेँ, 2 सालको।
2 साल बादमा चाहिँ बिहे गर्नुभएको है। हजुर। त्यहाँदेखि पल्टन रिटायर हुने बेला पनि तपाईँले यहाँ बोजूलाई पल्टनमा लानुभयो?
लगेन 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 लगेन, यिनीहरू गडबड भयो नि त।
ए लानु भएन? हजुर
अब के गर्नु, फौजी मान्छेको विदेशमा दुःख गरेर बसेको छ, बुढाहरू बुढीहरू यहाँ रमाइराज गर्छ, के गर्नु।
हजुर
त्यसले गर्दाखेरि चाहिँ
हजुर।
अगाडिको बुढी पनि
तपाईँले कतिजना बिहे गर्नुभयो?
तिनजना तिनजना,
3जना है। अहिलेको चाहिँ सबैभन्दा सानो
यो सबभन्दा कान्छी
कान्छी है। जेठी चाहिँ?
जेठी चाहिँ उहाँ भाइले हात लगाएर भाइले त्यागपत्र दियो।
ए हजुर, सबभन्दा जेठी चाहिँ?
अन्त सेकेन्डले चाहिँ घुमायो फेरि फौजमा।
ए हजुर
त्यो उसको छोरी दुइटा छ नि, सुनिता विनिता, उहाँहरूले चाहिँ फौजमा पनि घुमायो, पल्टनमा लगेको पुरा घुमाएको, माइलीलाई घुमायो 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 घुमायो।
हजुर हजुर हजुर। ए घुमाउनु भयो? ए पल्टन ए पल्टनमा देखाउनु भयो? ए हजुर
अन्त उहाँदेखि त्यो यो नानीहरू घुमाएर फेरि हामी अचानक अर्डर बाई अर्डर आयो कि 65 GR तुरन्त सियाचिन ग्लेसियर चढ्नुपर्छ, अब आफ्नो आफ्नो फ्यामिली परिवारलाई आफ्नो आफ्नो घरमा छोड्नु भनेर चाहिँ भन्नुभयो।
हजुर। ए
सिओ साहबले अर्डर दिएर अन्त
ए ए पल्टन लानु भएको है माइलीलाई चाहिँ?
लगेको, पुऱ्याएर छोड्नु, छोडेर आउँदाखेरि चाहिँ छोडेर म पल्टन गएर पल्टन आउँदा फेरि अर्कोसँग सोर्टेज भएछ।
हजुर हजुर। त्यो अब आफ्नो आफ्नो किस्मतै हो।
किस्मतको खेल हो,
अहिले अब सानो आमा भएर पनि अब छोरा छ है, एकजना छोरा छ, ऊ पनि अब गभर्मेन्ट सरकारी जागिर पाइसकेको छ।
हो नि, हो नि, हो नि, हो नि।
छोरा पनि अहिले कति वर्ष पुग्यो?
यो मिङमाले 22 ए 24
हजुर, 22 वर्ष, 24 वर्ष पुग्यो है।
24।
त्यो पनि तपाईँको अब एउटा अब जेठीबाट पनि भएन, कान्छीबाट दुई बहिनी छोरी, माइलीबाट दुई बहिनी छोरी, सबैभन्दा कान्छीबाट चाहिँ छोरा।
लास्ट कान्छीको चाहिँ छोरा,
छोराले नै अब तपाईँको अब मूल घर थाम्ने नै छोरा चाहियो होइन, त्यो पनि एउटा किस्मतै हो।
छोराले पनि अब सर्भिसमा सर्भिस लगायो नि, जे जे हजुर हजुर हजुर, इन्जिनियरिङ पढाएर पनि अब अहिले जेईमा।
हजुर, सर्भिस अहिले पनि उहाँ जेई अब है के अरे जुनियर इन्जिनियर पोस्टमा छ। हजुर हजुर। 24 वर्ष उमेर पनि भइसक्यो है, खुसी नै छ अब तपाईँलाई है।
हजुर हजुर, खुसी छ, खुसी छ अहिले।
अब अहिले उमेर अब अहिले कति 75 भन्नुभयो?
अब अहिले 77मा छ।
77 है। तपाईँ फौजीमा लाग्दा त म जन्मेको पनि थिएन रहेछ।
जन्मेको छैन होला तपाईँ है।
75तिर जानुभएको है।
अन्त
त्यतिखेर चाहिँ यहाँ सिक्किममा राजा शासन नै थियो है,
सिक्किम त त्यतिखेर त केही नै थिएन नि। सिक्किम सिक्किम त जङ्गल थियो तपाईँको।
शासन चाहिँ राजै थियो है।
सिक्किम आजाद हुँदाखेरि म यहाँ घरमा थिएन, उतै थियो, विदेशमै थियो।
तपाईँ उता के अरे फौजी?
फौजमा होइन, फौजमा भर्ती भएको थिएन म।
फौजमा थिएन? ए, सिक्किम त्यो
अन्त 74मा हो कि
75मा?
75मा हो है।
हजुर।
म 77को भर्ती हो आर्मीको है, 77 सालको 1 जुनको भर्ती भएको।
ए, 77। हजुर, म 79को हो, 79मा जन्मेको म।
ए अनि ठिक छ नानी, राम्रो भविष्य राम्रो नानी, र पनि खुसी छ।
ठिकै छ। अब तपाईँले पनि धेरै तपाईँको मनको कुराहरू, दुःखहरू है पोखाइदिनु भयो, मैले पनि सुन्नु पाएँ।
हो नि,
अरूहरूलाई पनि अब तपाईँहरूले पनि सुन्नुहोस् उहाँले भनेको कुराहरू, फौजीमा कति दुःख रहेछ।
हो नि, हो नि, हो नि,
सबैले अब अहिले फौजी हुने हो, आहा लौरे भन्छ, लौरेको चाहिँ दुःख लौरेलाई थाहा हुन्छ।
हो नि, हो नि,
अहिले चाहिँ अब अलिकति लौरेहरूको चाहिँ फ्यामिलीलाई चाहिँ राम्रो भएको छ।
हो नि,
अहिलेको हालमा चाहिँ अब फर्स्टमा पल्टनमा लागिसकेर भर्ती भइसक्यो भने त्यहाँदेखि 2-3 सालमा बिहे पनि गरिहाल्नु पर्यो।
हो नि,
बिहे गरेर त्यहाँदेखि फेरि आफ्नो ज्यानलाई पल्टनमा लगेर देखाउनु पर्यो। देखाइ फेरि रिटायर हुनेहरूलाई फेरि पल्टन लानु पर्यो घरको ज्यानलाई, अन्त मात्रै त्यो पेन्सनको लागि चाहिँ सजिलो हुन्छ।
लानु पर्यो। हजुर
अब पहिला चाहिँ यस्तो भएको थियो अरे, लौरेहरूलाई अब धेरै बिहे गरेको हुन्थ्यो अरे लौरेले, जब आफू बितेपछि पेन्सनको लागि चाहिँ 4-5 जना आमाहरू आइपुग्थे अरे हो, आमाहरू आइपुग्थे अरे।
हजुर, हो नि, हो नि, हो नि,
त्यही कारणले चाहिँ अहिले पल्टनमा चाहिँ देखाउनै पर्छ अरे आफ्नो अरिजिनल श्रीमती देखाउनै पर्छ अरे।
देखाउने अनुहार त देखाउनै पर्यो, देखाउनै पर्यो।
त्यही भएर चाहिँ अहिले सरकारले एकमा राम्रो चाहिँ राम्रै गरेको छ है, राम्रै गरेको छ अब फ्यामिलीहरूलाई।
अन्त
अब तपाईँहरूले त्यो रासनहरू पनि कार्डमा हुन्छ है तपाईँहरूको, सबै कुरो पाउँछ।
हुन्छ,
लिनु जानुहुन्छ?
हुन्छ,
लिनु जानुहुन्छ?
हजुर,
तपाईँको आर्मी क्यान्टिनबाट सामानहरू लिनु जानुहुन्छ
बोलाउँछ नि।
है? काट्यो है, सबै सस्तो पर्छ है तपाईँहरूलाई, सस्तो पर्छ है,
हजुर, सबै।
आधी आधा दाम पर्छ है। यो हस्पिटलहरू पनि फ्री नै हुन्छ नि है तपाईँहरूको? सिलगढीमा, सिलगढी जानु पर्यो डिफेन्सको है।
हस्पिटल त फ्री हुन्छ नि, फ्री हुन्छ नि। हस्पिटल त तपाईँको एउटा रिटायर भएपछि कार्ड पाउँछ, कार्ड बनाउनु पर्छ।
हजुर हजुर
कार्ड भएपछि चाहिँ त्यो कार्डले तपाईँको जिन्दगीभर काम गर्छ त्यसले।
हजुर।
तपाईँको सबै कुरो फ्री, दबाई
फ्यामिलीलाई हुन्छ कि खालि आफूलाई मात्रै हो त्यो चाहिँ?
पहिले त सबैले थियो, अहिले चाहिँ आफ्नै बुढाबुढी, अन्त छोराछोरी, छोरीले बिहा गर्यो भने त्यो पनि पाउँदैन, छोराले बिहा गर्यो भने छोराले पनि पाउँदैन, अन्त सिर्फ बुढाबुढीले मात्रै हो।
फ्यामिलीले पाउँछ है? हजुर, पाउँदा। हजुर, तपाईँहरूको पेन्सन चाहिँ अब पछि अब तपाईँ भयो है, तपाईँदेखि अब तपाईँ बिहे भएन, बित्नु भयो, आमाले पाउनुहुन्छ, आमाले त्यहाँदेखि बिहे नगरेको छोरीले पाउँछ है।
हजुर हजुर,
छोरा बिहे गरेको छैन भने चाहिँ पाउँछ?
बिहे गरेपछि पाउँदैन, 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 पाउँदैन।
पाउँदैन, बिहे चाहिँ गर्नु भएन। हजुर
अहिले पेन्सन सबै काट्यो,
हजुर
अहिले सिर्फ आर्मी, एयरफोर्स, नेभी, हामी तिन चाहिँलाई मात्रै पेन्सन पाउँछ है नानी।
हजुर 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 हजुर
त्यहाँदेखि पेन्सन लागु सबैले पेन्सन काट्यो, छैन।
हजुर। हस्, धन्यवाद। हौ, तपाईँलाई पनि धेरै जानकारी दिनुभयो, धेरै तपाईँको जीवनको अनुभवहरू हामीले पनि मनको कुरा तपाईँले पनि हामीलाई पोखाउनु सुनाउनु भयो, त्यति सुन्नु पाउनु नै हाम्रो भाग्य हो है।
हजुर हजुर, हुन्छ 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 हुन्छ।
धेरै धेरै धन्यवाद।